हामी कहाँ एउटा बुढी आमा पनि आउनुभएको छ दानसाङमा। यहाँलाई नमस्कार छ आमा।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
मेरो नाम सावित्री उपाध्याय।
हजुर, सावित्री उपाध्याय, कहाँदेखि आउनुभयो?
म यता बजार कालेखोलीबाट।
कालेखोलीबाट आउनुभयो।
कालेखोली घर।
विशेष गरी हामी दानसाङ्गु जुम्लामा छौँ।
हजुर।
अनि तिज कस्तो लागिरहेको छ, तिजको बारेमा के भन्न चाहनुहुन्छ, किन तिज मनाउँछन्, छोटकरी बताइदिनुहोस्।
यो तिजको बारेमा के भयो भने चाहिँ हरितालिका तिज भनेको पार्वतीलाई महादेव स्वामी पाउने बाल्यकालदेखि उसले आराधना गरेकी थिइन्। हिमालय पर्वतले दक्ष उसलाई विष्णुलाई दिनुभएको हुनाले अनि जया विजया अजिता अपराजिता उनकी साथी थिइन्। सङ्गीहरूले के भनिन्, हे गिरिजा, आज तिम्रो विष्णुसँग बिहा हुन्छ भन्ने, ल म मर्छु, मैले त महादेव स्वामी तुल्याएकी थिएँ, मैले बाल्य अवस्थादेखि, अब म मर्छु भने मर्नु पर्दैन, तिमीलाई एक ठाउँ लुकाएर आउँछु भने बागमतीको किनारमा लुकाएर आइन्। त्यो भएर अनि तिनले घाँस मात्रै चेपेर धुम्रपान गरेर तपस्या गर्ने नै बागमतीको किनारबाट शिवले प्रत्यक्ष दर्शन दिनुभयो र अनि ल अब तिमी जाऊ, विष्णु आएर उपदेश जे दिन्छन् त्यही उपदेशमा तिमी लाग्नु त मलाई पाउँछौ भन्नुभयो हुनाले पार्वतीले हरिएर यो तपस्या गरे हुनाले हरितालिका तिज।
ए, हरितालिका तिज भनेको हरियो।
पार्वती हराइन्।
हजुर।
हराइन्। यी सङ्गीहरू के हुन् भने जया विजया अजिता अपराजिता हुन्।
हजुर।
होइन, पार्वतीलाई लुकाउन आइन् सारा यी सँगीसँग आज सङ्गममा भेट गर्ने नुहाउने कारण त्यो।
ए।
अनि फेरि सौभाग्य हुन्जेल यो रहन्छ। सौभाग्य छुट्यो भने जहाँ सौभाग्य छुट्यो त्यहीँ हरितालिका तिज छुट्यो।
छुट्यो, हजुर।
यसो न दर्शन गर्न हेर्न मात्रै आउने हो।
आइयो, त्यसपछि त्यहाँबाट व्रत पनि बसे पनि हुन्छ, नबसे पनि हुन्छ, व्यर्थ छ।
आइयो। आज व्रतको लागि के छ भने चाहिँ
नाइ, आज त बस्न मिल्यो, जब त्यो आफ्नो साथ छुट्यो त्यहाँबाट हजुर।
सौभाग्य छुट्यो। छुट्यो।
व्रत बस्न पनि त्यहाँबाट छुटे पनि छुट्यो भन्नु।
छुट्यो। छुट्यो, तर आज भात खानु हुँदैन।
हजुर। विशेष गरी व्रत पनि बस्नुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरू।
हजुर।
व्रत बस्नुको कारण के हो, किन व्रत बसिन्छ?
कारण स्वामी पाऊँ, महादेव जस्तो स्वामी पाऊँ भनेर बस्ने।
हजुर। हजुर।
पुरुषले पनि आज नारी व्रत बसेकी छन्। हामी एउटा र दुईटा पाङ्ग्रा भइसकेपछि पुरुषले पनि तामसी भोजन खाइदिनु हुँदैन।
हुँदैन, हजुर। पुरुषले पनि तामसी भोजन नगर्ने, शुद्ध शाकाहारी भोजन खाने।
नगर्ने, शाकाहारी खाने।
हस्, दर्शकहरू, तपाईँहरूले विश्वभरि हेरिरहनु भएको छ। दर्शकहरूले, हामी अहिले दानसाङमा छौँ जुम्लाको।
हजुर। हजुर।
विश्वभरि छरिरहनु भएको छ। नेपालभरिको दिदीबहिनी दाजुभाइहरूलाई हरितालिका तिजको बारेमा के सन्देश दिन चाहनुहुन्छ, के होस् के नहोस् भन्न चाहनुहुन्छ?
यो सन्देश के छ भने चाहिँ मेरो विचारमा यी दिदीबहिनीहरूले आफ्नो अति अति नगर्ने, अर्गेली नगर्ने, पुर्खेली नछोड्ने, नछोड्ने, तामासी यताउति हेन त्यहाँ नहोस्, अनि यताउति नभएर आफ्नो सिद्धान्त साथ नुहाएर दर्शन गरेर मानव बसौँ।
नछोड्ने,
कहिले अहिलेको तिज त कति हो कति, एक महिना अगाडि नै दर खाने हुन्छ।
एक महिनासम्म दरको नाममा बियर खाइन्छ।
ल त्यो नकारात्मक भने त यो तामसिक भोजन नहोस्, कसैलाई अपशब्द नबोलियोस्,
एकदमै।
केही नहोस्, सुशान्त भएर आफ्नो सौभाग्यको पूजा गरेर शिवजीको मन्दिरमा, गणेशको मन्दिरमा दर्शन गरेर आफ्नो। अहिलेको के छ भने सारा पूजाआजा जे पूजा गरेर अनि मोबाइल पछि मात्रै लाग्छ, त्यो ध्यान पछि हो।
हजुर।
बेलपत्र चढाउने, भोलि गणेश चौथी गणेशलाई दुबो चढाउने, लड्डु चढाउने, हार चढे, फुल चढे, औरो चढे, मेवा लड्डु भनेको भोजन लागि सन्त गणेश।
हस् दर्शकहरू, यो मिडियाप्रति भनाइ र तपाईँलाई मैले सोध्न छुटेको कुरा केही छ र मिडियाप्रति के भन्न चाहनुहुन्छ?
हजुर। हजुर।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ र मैले तपाईँले केही सोध्न छुटेको कुरा छ कि?
ल, अब यो मलाई यत्रो अवस्थामा बाबुले यो मिडियाले मलाई अवसर मिलाएकोमा सत्य त्रेता द्वापर कलि चार युगसम्म अझै रहिरहोस्, यो सत्यता रहिरहोस्। हजुरको जे चिताएछ भगवान शङ्करले पुर्याउन् भन्दै यो हाम्रो नौलो बिहानी हो, सुनौलो छाओस्।
हस्, त्यो एकदमै हजुरको आशीर्वाद लागोस्।
हजुर।
र मैले केही तपाईँले छुट्न सोधेको छोड्नको कुरा छ, केही सोध्न छुटेको छ?
केही सोध्न छुटपुट छ कि अब अहिले त यत्तिकै हो, यत्तिकैमा बिदा हुँ।
हस्
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै म त बिदा हुँदैछु।
हस्, यहाँलाई पनि हामीले धन्यवाद भन्न चाहन्छौँ आमा, धन्यवाद छ।
हस्
ह्याप्पी तिज, हार्दिक शुभकामना है त। दर्शक बहिनीहरू हेर्नुहोस्।
धन्यवाद।
हस्, ल हुन्छ। ल दर्शक बहिनीहरू, यसरी दाजुभाइ दिदीबहिनीहरू सबै आइरहेका छन्।